पानीघट्टा समष्टिका उम्मेद्वार
र तपाईँले पनि जित हासिल गर्नुभयो है। र यो जुन अब तपाईँहरूको कन्टेस्टेन्टहरू थियो है, के कतिको मतले चाहिँ मतको अन्तर भयो त?
परेश तिर्की
होइन, त्यो कन्टेस्ट राम्रो मार्जिनले जितेको छु म। एक दुई जग्गा अलिकति कन्टेस्ट भएको छ, बाँकी सब जग्गा लिड नै गरेको छु।
हजुर।
यो जित मेरो जित होइन, सबै सम्पूर्ण हाम्रो सुकना पानीघाटा समष्टिको जनताको जित हो।
र सम्पूर्ण जनता जुन जति मतदाता गर्नुभयो र नगर्नुभयो सम्पूर्ण जनतालाई चाहिँ अहिले यो क्षणमा चाहिँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
होइन, यो म सन्देश दिन चाहन्छु, आज तपाईँहरूको आवाजको माध्यम मलाई बनाउनु भएको छ, सबैले thank you, धन्यवाद दिन चाहन्छु। होइन, आगामी दिन सब जग्गा विकास हुन्छ, सबैजना निर्धक्क भएर बस्नुहोस्, यसरी भन्दै।
र उहाँसँग हेर्न सक्नुहुनेछ विनिसन।
र यहाँनिर विनीत शर्मा पनि र परेश तिर्कीको प्रचारमा विनीत शर्माले धेरै ठुलो हात गर्नुभएको थियो र उहाँसँग पनि हामी कुरा गर्ने। र दाजु, तपाईँले एकदम उहाँको प्रचारमा धेरै ठुलो भूमिका निभाउनु भएको थियो र आज जित पनि हासिल गर्नु, के भन्न चाहनुहुन्छ उहाँको जितलाई?
जित जनताको जित हो, जित पानीघट्टा र सुकना समष्टिको प्रत्येक जनताको जित हो। तृणमूल कङ्ग्रेस र बीजीपीएमको मेरा सबै दाजुभाइहरूले जसरी चाहिँ मेहनत गर्नुभयो परेशलाई जिताउनलाई, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्छु। अनित दाजुप्रति आभार व्यक्त गर्छु, ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीप्रति आभार व्यक्त गर्छु। एवं प्रेसले पनि धेरै सहयोग गर्नुभएको छ र यो जित हार भनेको यो चुनावको एउटा पार्ट हो र आगामी दिनमा हामीले जुन जुन बाचा गरेको छौँ हामी त्यसलाई एक एकवटा गरेर त्यो बाचा पुरा गर्नेछौँ।
र हुन्छ, अब यो जितलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ त अब तपाईँहरू?
यो जितलाई कार्य गरेर, राम्रो कार्य जुन चाहिँ बाचा गरेको छौँ त्यो बाचा पुरा गरेर सेलिब्रेट गर्छौँ।
हस् त, धेरै धेरै धन्यवाद।
हुन्छ, र अब तपाईँहरूको कार्यक्रम के हुनेछ त यहाँबाट निस्केपछि अब?
अब गएर तल अब जनतालाई धन्यवाद दिनु पर्यो, जसले जिताउनु भएको छ उहाँलाई धन्यवाद दिनु पर्यो नि।
ल, उहाँ हुनुहुन्थ्यो 26 नम्बर सुकुना पानीघट्टा समष्टिका उम्मेद्वार तृणमूल काङ्ग्रेस अनि भाग प्रमुखका क्यान्डिडेट उम्मेद्वार हुनुहुन्थ्यो परेश तिर्की र उहाँले अहिले भने विजय हासिल गरेर निस्किसक्नु भएको छ र उहाँ तल हेर्न सक्नुहुनेछ फेरि उहाँको समर्थनमा एकदमै आफ्नो क्यान्डिडेटलाई पर्खेर बसेका जुन यो भिड हेर्न सक्नुहुनेछ पानी झरीमा पनि।
र यहाँनिर
र यो हेर्न सक्नुहुनेछ सन्त अल्फन्स स्कुलको यो गेट अगाडि नै हामी अगाडिबाटै तपाईहरुलाई यो प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। सम्पूर्ण दर्शकवृन्द तपाईहरुको लागि भनेर पानी झरीमा पनि यसरी हामी आइरहेका छौँ र तपाईहरुले पनि हाम्रो यो प्रसारणहरूलाई सेयर अनि लाइक अनि हाम्रो पेजलाई लाइक र फलो गरेर साथ दिनुहुन्छ भन्ने आशा पनि साँचेका छौँ। र अहिले भने भर्खरै 25 नम्बर समष्टिबाट भाग प्रमुख प्रार्थी अरुण सिंहजी जो विजयी बनेका छन् र उहाँ यहाँ यस क्षेत्रबाट निस्किसक्नु भएको छ। र अहिले भने 26 नम्बरबाट फेरि अलिकति हामी कुराकानी गर्नेछौँ।
होइन, यो जित मेरो जित होइन, म अस्ति पनि भनेको छु, म एउटा माध्यम मात्रै हो, तपाईँहरूको आवाज पुगाउने एउटा माध्यम मात्रै हो। सम्पूर्ण जनताले भन्नु चाहन्छु, सम्पूर्ण जनताको जित हो यो हाम्रो, र उहाँहरूलाई म सबैले आभार प्रकट गर्न चाहन्छु जो आज यत्रो दिन खटेर यहाँसम्म पुगाएर जित हासिल पनि गर्नुभयो भनेर।
भनेपछि अब सुकना पानीघाटा समष्टिका जनताहरूले जुन जुन तपाईँहरूले कमिटमेन्ट गरेको थियो, कमिटमेन्ट अब पुरा हुन्छ भनेर आशा साँच्नु पर्यो अब।
एकदम 100% हो। जहाँ जहाँ हामी क्याम्पेनिङ गर्दा जाँदाखेरि जुन बाचा गरेर भोट मागेको छौँ, उहाँहरूको बाचा चाहिँ निश्चय नै पुरा गर्नेछौँ।
भनेपछि क्याम्पेनिङ नगरेको जग्गामा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
गर्छौँ, सबै जग्गा जुन जग्गा निधि छ, जुन बुनियादी समस्याहरू छ त्यो पुरा गर्छौँ भनेर पहिलादेखिको भन्दै आउँदैछौँ र अब बोर्ड गठन भएपछि हामी निश्चय नै गर्नेछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
र धेरै धेरै धन्यवाद। फेरि पनि उहाँले आफ्नो समष्टिका सम्पूर्ण सदस्यहरूसँग हामी कुरा समस्याहरूको हामी पुरा गर्नेछौँ भनेर जुन भाग प्रमुख प्रार्थी जुन अनि तृणमूल प्रार्थी जो गठबन्धन प्रार्थी थिए परेश तिर्की उहाँले बताउनु भएको छ। र उहाँको पर्खाइमा रहेको यो तल समर्थकहरूलाई हेर्न सक्नुहुनेछ। एकदमै एग्रेसिभ पर्खाइ हो, एकदम उत्तेजित पर्खाइ तल कहिले आउँछ र आफ्नो उहाँलाई चाहिँ बधाई दिने भनेर उहाँ लागि परिराख्नु भएको छ। हेर्न सक्नुहुनेछ सम्पूर्ण समर्थकहरू विभिन्न पार्टीबाट आउनुभएको छ, विभिन्न दलबाट अनि विभिन्न ठाउँबाट आउनुभएको।
छ। त्यसै गरी अलिकति यहाँको सुरक्षालाई बनाइराख्नुको लागि, आफ्नो सुरक्षालाई बनाइराख्नुको लागि सुरक्षाकर्मीहरू पनि पानी झरीमा खटिरहेको हामीले देखिरहेका छौँ। उहाँहरूलाई पनि हामी सम्पूर्ण यो सुरक्षालाई कायम राखिदिनु हुन उहाँलाई उसको लागि चाहिँ सुरक्षा अनि जुन यहाँको ट्राफिकिङलाई क्लियर गरिदिइराख्नु भएको छ, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि हामी यसै प्रसारणबाट धन्यवाद दिन चाहन्छौँ। हेर्न सक्नुहुन्छ यहाँ भने अब अर्को समष्टिका फेरि नतिजा आए जस्तो हामीले खबर पाइसकेका छौँ। र हेर्न सक्नुहुन्छ यो माइकिङ भइरहेको छ यहाँबाट अल्फोन्स स्कुलको यो गेट छेउैबाट यो माइकिङ तीनपट्टिबाट सुन्न सक्नुहुनेछ। र यो प्रत्यक्ष प्रसारण हामीले यो अल्फोन्स स्कुल अगाडि, सन्त अल्फोन्स स्कुल जो खरसाङको सन्त अल्फोन्स स्कुल अगाडिबाट हामीले दिइरहेका छौँ। पानी परि नै रहेको छ दर्शकवृन्द, तर यहाँ हेर्न सक्नुहुनेछ आफ्नो समर्थकहरूको उत्साह र यसपालिको यो जिटिए चुनाव र हेर्न सक्नुहुनेछ एकदमै एग्रेसिभ भइसकेको छ। र अहिले भने जो परेश तिर्कीको समर्थनमा हेर्न सक्नुहुनेछ। र यो पानी झरी हेर्न सक्नुहुन्छ है।
बजेको त सक्यो।
र
पानीमा भिज्नु मात्रै हो।
यहाँ भने जो
टिएमसीलाई आफ्नो खुट्टामा आफै बन्छ।
हुन्छ।
र उहाँ हुनुहुन्थ्यो जुन सन्नी शर्मा, जो आफ्नो उसको लागि चाहिँ जुन यस समष्टिको के भयो भनेर चाहिँ उहाँहरूको चाहिँ जुन राजेन मुखियाको साथमा हुनुहुन्थ्यो र उहाँ भन्नुभयो तृणमूल काङ्ग्रेस अनि भागप्रमु गठबन्धनको चाहिँ विजय भएको हो भनेर उहाँले पनि भन्नुभयो। र दर्शकवृन्द, अब भने पानी पनि धेरै बढेको कारणले गर्दाखेरि एकछिन यो प्रत्यक्ष प्रसारणलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। पल पलको खबरको लागि जोडेरै रहनुहोला एनबी टाइम्ससँग भन्दै यस प्रसारणबाट म बिदा चाहन्छु। हस्त, नमस्कार।